स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँ माझ एकदम युजफुल हुने एउटा इम्पोर्टेन्ट एप्लिकेसनको जानकारी लिएर आएको छु। साथीहरू, जसको मोबाइलमा मेमोरी लो भनेर देखाइरहेको हुन्छ र यहाँहरूले आफूले चाहेको एप्लिकेसनहरू प्रयोग गर्न सकिरहनु भएको छैन भने आजको भिडियो यहाँहरूलाई एकदम युजफुल हुनेछ। साथीहरू, हामी आफ्नो मोबाइलमा विभिन्न किसिमका एप्लिकेसनहरू डाउनलोड गरेर प्रयोग गर्ने कोसिस गरिरहेका हुन्छौँ। त्यस्तो अवस्थामा फोनमा चाहिँ मेमोरी लो भनेर देखाइरहेका हुन्छन् र आफूले चाहेको एप्लिकेसनहरू हामीले प्रयोग गर्न सकिरहेका हुँदैनौँ भने आजको एप्लिकेसनले यहाँहरूले आफूले चाहेको एप्लिकेसनहरू डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ। आफूले चाहेको एप्लिकेसनलाई लाइट भर्सनमा बनाउन सक्नुहुन्छ। जस्तै हामी फेसबुक प्रयोग गर्छौँ र फेसबुकको ओरिजिनल एमबी रहेको छ समथिङ 70देखि 120 सम्म यसको एमबी हुन्छ भने यो एप्लिकेसनले त्यही फेसबुकलाई 1 देखि 2 एमबीमा बनाएर यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै हामी इन्स्टाग्राम प्रयोग गर्छौँ, मेसेन्जरहरू प्रयोग गर्छौँ, यी सबै एप्लिकेसनलाई चाहिँ यो एप्लिकेसनले लाइट भर्सनमा कन्भर्ट गरेर यहाँहरूले आफ्नो मोबाइलमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै इन्स्टाग्राम रहेको छ, ओरिजिनल एमबी रहेको छ 37 भने यो एप्लिकेसन लगाएर यहाँहरूले 1-2 एमबीमा चाहिँ कन्भर्ट गरेर लाइट भर्सन बनाएर यहाँहरूले आफ्नो मोबाइलमा प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, यो एप्लिकेसन के हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने जानकारीको लागि म यहाँहरूलाई मोबाइलतिर लाँदैछु।
साथीहरू, आफ्नो मोबाइलमा कुनै पनि एप्लिकेसनलाई लाइट भर्सन बनाई आफ्नो मोबाइलमा प्रयोग गर्न चाहनुहुन्छ भने त्यसको लागि सर्वप्रथम आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोला र ओपन गरिसके पछाडि सर्च बारमा गएर हेर्मेट भन्ने यो एप्लिकेसनलाई चाहिँ यहाँहरूले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। साथीहरू, यो मोबाइलको रेटिङ पोइन्ट छ 4.6 पनि यसलाई 5 लाख जनाले चाहिँ आफ्नो मोबाइलमा डाउनलोड गरिसकेर प्रयोग गरिसक्नु भएको छ। साथीहरू, यो एकदम कमालको रहेको छ। जो साथीहरूको फोनमा चाहिँ मेमोरी लो भन्ने प्रब्लम आएको छ भने यो एकदम युजफुल हुनेछ। साथीहरू, आफ्नो मोबाइलमा यहाँहरूले इन्स्टल गरिसके पछाडि ओपन गर्नुहोला। म ओपन गर्दैछु। सुरुको इन्टरफेस यस्तो रहेको छ भने साथीहरू, यहाँहरूलाई कुनै पनि एप्लिकेसनलाई लाइट भर्सनमा बनाएर आफ्नो मोबाइलमा प्रयोग गर्न चाहनुहुन्छ भने यहाँहरूले डाउनमा हेर्नुहोला, क्रिएट भनेर यो प्लसको आइकन दिइरहेको छ, यहाँ ट्याप गर्नुहोला। यहाँ ट्याप गरिसके पछाडि माथि यहाँहरूले फर्स्टमा हेर्न सक्नुहुन्छ सर्च लाइट एप्स भनेर दिइरहेको छ भने यहाँ पपुलर एप्सहरू दिइरहेका छन्। जति पनि यहाँहरूलाई चाहिँ कुनै पनि एप्सहरू चाहिँ यहाँ नभएका, लिस्टमा नभएका चाहिन्छ, जुन एप्लिकेसनलाई चाहिँ यहाँहरूले लाइट भर्सन बनाउन चाहनुहुन्छ भने सर्चमा गएर ट्याप गरेर त्यसलाई सर्च गर्न सक्नुहुन्छ भने यहाँ पपुलर एप्सहरू चाहिँ यहीँ दिइरहेका छन्। यहाँ जुन यहाँहरूले हेर्न सक्नुहुन्छ, फर्स्टमा फेसबुक दिइरहेको छ, मेसेन्जर दिइरहेको छ, रेडिट दिइरहेको छ भने ट्विटर दिइरहेको छ, बीबीसी पनि दिइरहेको छ, इन्स्टाग्राम पनि दिइरहेको छ। इन्स्टाग्रामको ओरिजिनल साइज रहेको छ साथीहरू, मेबी एराउन्ड 37 MB रहेको छ भने यहाँहरूले चाहिँ 1 MB अथवा 1 to 2 MB सम्म यहाँहरूले चाहिँ बनाएर आफ्नो मोबाइलमा प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, अब म यहीँ भएको यो इन्स्टाग्रामलाई चाहिँ लाइट भर्सन बनाउन जाँदैछु। जुन एप्लिकेसनलाई यहाँहरूले लाइट भर्सन बनाउन चाहनुहुन्छ भने त्यो एप्लिकेसनलाई यहाँहरूले ट्याप गर्नुहोला। ट्याप गरेर ओपन ट्याप गरिसके पछाडि एड टु होम स्क्रिन भनेर यहाँ दिइरहेको छ। यहाँ इन्स्टाग्राम लेखिरहेको छ र 1 इन्टु 1 दिइरहेको छ। यहाँहरूले एड गर्नको लागि यहाँ प्रेस गरेर एकछिन होल्ड गर्नुहोला। अब यहाँहरूले देख्न सक्नुहुन्छ मेरो होम बटनमा इन्स्टाग्राम आइसकेको छ। जब म यसलाई ट्याप गरेर ओपन गर्छु भने साथीहरू, जुन ओरिजिनल इन्स्टाग्रामको इन्टरफेस रहेको छ सेम टु सेम रहेको छ भने यो एकदम कमालको रहेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ सेम टु सेम रहेको छ। केवल 1 MB to 2 MB सम्म यहाँहरूले सजिलैसँग कुनै पनि एप्लिकेसनलाई चाहिँ बनाउन सक्नुहुन्छ भने यसरी नै म फेरि त्यही एप्लिकेसन गई फेसबुकलाई पनि लाइट भर्सन बनाउन जाँदैछु। फेसबुकमा म ट्याप गर्दैछु। फेसबुक ट्याप गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ फेसबुक आइसकेको छ। यसमा होम बटनमा राख्नको लागि म लङ प्रेस गरिरहेको छु। लङ प्रेस गरिसकेपछि होम बटनमा आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ यसमा खासै इन्स्टल गर्नुपर्ने छैन। यहाँहरूलाई जुन एप्लिकेसन चाहिएको छ त्यस एप्लिकेसनलाई ट्याप गरेर लङ होल्ड गरिदिँदा होम बटनमा राख्ने अप्सन आउँछ। होम बटनमा आइसकेपछि यहाँहरूले सजिलै एक्सेस गर्न सक्नुहुन्छ। ट्याप गरेर सेम टु सेम डिटो, केही डिफ्रेन्स छैन। यहाँ हेर्न सक्नुहुन्छ जस्तो हाम्रो फेसबुकमा इन्टरफेस रहेको छ सेम टु सेम रहेको छ। ओरिजिनल एमबी यहाँहरूको 70देखि 120सम्म रहन्छ भने यसमा 1 टू एमबीमा यहाँहरूले चाहिँ सजिलै तरिकाले लाइट भर्सन बनाएर आफ्नो मोबाइलमा कुनै पनि एप्लिकेसनलाई प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनुहोला र यो एप्सको डाउनलोड लिङ्क डिस्क्रिप्सनमा पनि छ, हजुरहरूले यहाँबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। यति भन्दै आज यहाँमाझ बिदा लिँदैछु। आजको लागि यति नै। बाबाई, जय नेपाल।